हेलो साथी, आज हामीसँग चाहिँ NS 160 देख्न सक्नुहुन्छ। NS 160 हजुरको V8 2018 को मोडल NS 160 आएको छ। सर्वप्रथम यसमा हजुरको के समस्या छ भन्दा पनि पहिला यसको कति किलोमिटर चलेको छ त्यो हेरौँ। डिस्प्ले अब यो बिग्रिँदैछ। हजुरको डिस्प्लेमा देखाएको छ 48,222 किलोमिटर, 48,222 किलोमिटर चलिसकेको छ यो बाइक। यसको पहिला सुरु म हजुरलाई साउन्ड सुनाउँछु है। यसको पहिला म हजुरलाई साउन्ड सुनाउँछु एकचोटि। यसको साउन्ड र यसको कन्डिसन बनाउन भन्दा अगाडिको यसको साउन्ड र यसको कन्डिसनको बारेमा म हजुरलाई कन्डिसन देखाउँछु है। यसको पहिला म स्टार्ट गरेर यसको साउन्ड सुनाउँछु साथी हजुरलाई, साउन्ड सुनिहालौँ। अनि यसको अवस्था लास्टै खतम भइरहेको छ, एकचोटि म हजुरलाई देखाइदिन्छु है भिडियोमा। बनाउनभन्दा अगाडिको अवस्था है, अनि बनाइसकेपछि यसको इन्जिनको साउन्ड र अनि यसको अवस्था बनाइसकेपछि देखाउँछु। अहिले बनाउनभन्दा अगाडिको हेर्नु होला है। स्टार्टिङ पनि राम्रोसँग भइरहेको छैन, हेर्नु है। साउन्ड सुनिसक्नुभयो, मेरो दोकान नै पुरा धुवै धुवा भइगयो। मैले हजुरलाई बनाउनभन्दा अगाडिको साउन्ड सुनाएको छु र यसको इन्जिनको साउन्ड पनि सुन्नु सक्नुभयो। धुवा पनि यसले लास्टै फालिरहेको छ। अब म यसलाई बनाउँछु, यसमा हेरौँ, आउनुहोस्। आज यसमा मैले के के बनाउँछु हेर्दै जानु होला भिडियोमा। यो चाहिँ हजुरको NS 160 NS है। साथी मैले यसको ट्याङ्की निकालिसकेँ अहिले भर्खरै होइन, काम गरी गरी पसिना पसिना भएको छु। अनि प्लस हजुरको अब इन्जिनको नटहरू पनि मैले खोलिसकेको छु, सम्पूर्ण नटहरू। इन्जिन झार्न मात्रै बाँकी छ। यसको चाहिँ अरू बाइकको जस्तो सजिलो हुँदैन। अरू बाइकहरूमा के हुन्छ भनेपछि हाम्रो माथिबाटै इन्जिन नझारिकन इन्जिनलाई खोलेर बनाउन मिल्छ, तर यसको मिल्दैन। यसको लागि चाहिँ हामीले इन्जिन खोल्नै पर्ने हुन्छ। मैले यो इन्जिनको पुरै ढिक्कै निकाल्नु पर्छ है। हाम्रो साउन्ड चाहिँ इन्जिनको साउन्ड सुनिसक्नुभयो, एकदमै नराम्रो साउन्ड आएको छ। त्यसको लागि चाहिँ इन्जिन निकालेर मैले यहाँ राखेर चाहिँ हजुरको यसको अनि इन्जिन खोलेर हजुरको यसको काम गर्छु है। प्लस साथी हामीसँग यो यामाको यो नयाँ मोडल बाइक देखिसक्नुहुन्छ है, XTZ 150 150 cc। अघि हजुरले इन्जिनमा सुरुमा फर्स्टमा यो भिडियो बनाउँदाखेरि देख्नुभयो होला। यो पनि हामीसँग सर्भिसिङमा आएको थियो। अहिले मोबिल चाहिँ भाइले हाल्दैछ। सर्भिसिङ गरेर हामीले यसलाई पनि भ्याइसकेका छौँ। र त्यसै गरी एउटा एफजेड पनि सर्भिसिङमा आएको छ। भाइले चाहिँ यहाँ खोलेर धुइधाइ गरिरहेको छ। धुइधाइ गरेर यसलाई भ्याइसकेपछि अनि हामीले यसलाई पनि भित्र लगेर सर्भिसिङमा हाल्नेछौँ है। काम अलि दोकानमा धेरै छ साथी, त्यही भएर भिडियो चाहिँ अलि मेन मेन पार्ट्सहरू देखाउँछु म हजुरलाई। अलि लामो भिडियो बनाउँदिनँ सकेसम्म, हजुरलाई म बोरिङ गर्न चाहन्न। अब इन्जिनको ढिक्कालाई बाहिर निकाल्छु साथी, यसको इन्जिनलाई बाहिर निकाल्छु र यसको इन्जिन चाहिँ एकदम राम्रोसँग मैले भने साउन्ड त हजुरले सुनिसक्नुभयो, सकेसम्म हामी जेन्युन साउन्ड आओस्। तर V8को बाइक हो, V8को 2018को मोडल होइन, जेन्युन साउन्ड चाहिँ आउन अलिक गाह्रो होला। तर हाम्रो प्रयास चाहिँ के हुन्छ भनेपछि एकदम जेन्युन साउन्ड, सोरुमको जेन्युन साउन्ड निकाल्ने प्रयास हुन्छ। त्यही पनि हजुरको पुरानो र नयाँ होइन, 2018 मोडल र हजुरको नयाँमा त फरक परिहाल्छ। त्यही पनि हाम्रो कोसिस चाहिँ जारी छ, हार चाहिँ हामी मान्ने छैनौँ। आज चाहिँ एउटा नयाँ च्यालेन्ज आएको छ एनजी मोटरसाइकललाई है। NS 160 मैले भनिसकेँ हजुरलाई। यसको इन्जिनको साउन्ड लास्टै खराब, प्लस इन्जिन बनाउँदैछु है, हेर्दै जानु होला भिडियोमा। इन्जिन धेरै लास्टै ओइटी हुन्छ साथी। इन्जिन मैले साथी झारिसकेँ भर्खरै, देख्न सक्नुहुन्छ है।
अब यसलाई चाहिँ अहिले काम गर्न सजिलो होस् भनेर चाहिँ मैले एउटा इन्जिन स्ट्यान्ड बनाएको छु, जसले गर्दा हजुरको काम गर्दा एकदम सुटेबल र प्लस हजुरको ढाड चाहिँ दुखाउँदैन क्या, ठाडो ठाडो भएर सिधा भएर हामी काम गर्न मिल्छ यो स्ट्यान्डमा है। यसरी चाहिँ बसेर बस्दा बस्दा शरीर दुख्छ, त्यही भएर चाहिँ इन्जिन स्ट्यान्ड बनाएको छु। यसमा चाहिँ उभि उभि हामीले इन्जिन खोलेर बनाउन मिल्छ है। अब यो उसलाई चाहिँ म बाहिर निकालेर राखिदिन्छु, यसको काम चाहिँ अब सकियो। अब इन्जिन बनाइसकेपछि अनि बल्ल यसलाई फिट गर्छु है।
निकालिरहेको छु नि।
मैले चाहिँ हजुरको यसको हेड निकालिदिइसकेको छु, अब ब्लक किट निकालिरहेको छु। धुवाँ चाहिँ हजुरको लास्टै फालिराखेको थिएँ, हजुरले देख्नुभयो होला भिडियोमा पनि होइन। यो हेर्नु त, यो त के लास्टै बस्छ त। यो हेर्नु त, यो देख्नुभयो कि नै हजुरले क्यामेरामा कोतारेको राम्रो देख्नुभयो, टाट्टै देखिरहेको छ नि होइन, यस्तरी खाइरहेछ हेर्नु त यसले। ए त्यो साइडमा छैन, फेरि यो साइडमा मात्रै छ हेर्नु त। भनेपछि यो यसरी बस्छ, भनेपछि यो साइडमा हजुरको, यो साइडमा भनेपछि पिस्टनको यो साइडमा, यो साइडमा हजुरको, यो साइडमा पिस्टनको यो साइडमा हजुरको दाग लास्टै होला हेरौँ है। ल ल हेर्नु साथी, पिस्टनको हालत हेर्नु त यस्तो भएछ। अनि साउन्ड पनि नमिठो आउनुको कारण यो हो, यो धुवाँ खानुको कारण, धुवाँ फाल्नुको कारण यो, मोबिल खानुको कारण यो यस्तो, यो त लास्टै छ क्या। त्यही भएर हजुरको साउन्ड पनि नमिठो आउनुको कारण यही हो है। अनि हजुरको यो साइडमा हेर्नु पऱ्यो, यो साइडमा त्यति गएको छैन फेरि होइन, तर हजुरको यो साइडमा त लास्टै भएको छ है। यसमा चाहिँ साथी हामीले अरू स्कुटीहरू बाइकहरू एकचोटि यो महिनामा धेरै इन्जिन बनाइसक्यौँ लगातारै होइन। यसमा चाहिँ हामीले ब्लक किटको ढिक्का हाल्न लगाएका छौँ। यो ढिक्का पिस्टन मात्रै हाल्ने होइन कि यसको साउन्ड राम्रो, पुरानो बाइक हो होइन, साउन्ड पुरानो र नयाँमा त केही फरक पर्छ, तर हामीले सकेसम्म पुरानोलाई पनि नयाँ साउन्ड निकाल्ने भनेर त्यो हिसाबले चाहिँ यसमा काम गरिराखेको छौँ। अलिकति खर्च पनि बढी आउँछ, मैले कस्टमरलाई भनिसकेको छु होइन, तर साउन्ड कतिको नयाँ आउँछ त्यो चाहिँ मलाई ठ्याक्कै थाहा हुँदैन, अब बनाइसकेपछि मात्रै थाहा हुन्छ। यो चाहिँ यो ढिक्कै हामीले नयाँ फेर्ने हो। यो ढिक्का नयाँ फेर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भनेपछि यसमा यो ढिक्का प्लस पिस्टन चाहिँ हाम्रो नयाँ नै आउँछ है। त्यसले गर्दा के हुन्छ भनेपछि हजुरको माइलेज एकदम राम्रो आउँछ है साथी। यो ढिक्का पिस्टन प्लस हजुरको क्यामचेन पनि यसमा हाल्न पर्ने हुन्छ है। साथी मैले देख्न सक्नुहुन्छ ब्लक किट लिएर आएको छु, त्यही पनि जेन्युन ओरिजिनलमा। सिल प्याक नै छ यो हजुरको, खोलेको छैन, देख्न सक्नुहुन्छ चारैतिर हेर्नु है। पैसा हजुरको राम्रो लिएपछि काम पनि हामीले राम्रो दिनुपर्छ। मैले जेन्युन सामान युज गरेको छु यसमा, र मेन भनेको यसको साउन्डको लागि चाहिँ मैले अनि इन्जिन राम्रो होस् भनेर चाहिँ राम्रो सामान हालिदिएको छु है साथी। यसलाई चाहिँ म फिट गर्छु, फिट गरेर हेरौँ अनि हाम्रो इन्जिनको अवस्था कस्तो हुन्छ। यसमा साथी देख्न सक्नुहुन्छ मैले चारवटा वाल नयाँ वाल फिट गरिसकेको छु, नजिकबाट देखाइदिइरहेको छु हजुरलाई होइन।
चारवटा पुरानो वाल, यसको चारवटा पुरानो वाल। अनि यो सँगै वाल मात्रै लाग्दैन हाम्रो, वाल सिलहरू यस्तै मसिनो मसिनो यसको छेउमा टुप्पामा लाग्छ वाल सिल, यसको भित्रबाट यहाँ लाग्छ होइन। मोबिल लिक नगरोस् भनेर चाहिँ हामीले वाल सिल अनिवार्य हाल्न पर्ने हुन्छ। अनि यसमा प्लस यसलाई हजुरको खरातमा लिएर गएर यसलाई वाल पोलिस, यसको वाल गाइडहरू पनि यसमा फिट भएको हुन्छ। त्यो चाहिँ हामीले खरातमै लगेर फिट हुने भएको कारणले गर्दा त्यो चाहिँ मैले हजुरहरूलाई देखाउन सक्दिनँ, किन भनेपछि त्यो काम चाहिँ हाम्रो खनातमै हुन्छ है। अब मैले यो चाहिँ वालहरू फिट गरिसकेको छु, नयाँ वाल पनि फिट गरेको देखाउँथेँ। भिडियो लामो नहोस्, भिडियोलाई सर्ट सकेसम्म सर्ट होस् भनेर चाहिँ मैले त्यो देखाएन। वाल फिट गरिसकेको छु। अब चाहिँ म हजुरलाई यसको हेड फिट गरेर देखाउँछु है। यो साथी हजुरको पुरानो क्लच प्लेट भएको, अनि
25 हाल्दैछु है।
यो हजुरको नयाँ क्लच प्लेट, यो क्लच प्लेट भर्खर मोबिलमा डुबाएको छु मैले, फेरि पुरानो हालेँ भन्नु होला है। यो चाहिँ भर्खरै मोबिलमा डुबाएर क्लच प्लेट यसमा हाल्न लागेको छु। यो हजुरको पुरानो क्लच प्लेट है।
यसको यो आउँदैन यो।
यसमा चाहिँ मैले साथी यो केमसेन नयाँ हालेको छु, देख्न सक्नुहुन्छ। हेड फिट गरिसकेँ, अब क्लच प्लेट नयाँ हाल्दैछु। क्लच प्लेट हालिसकेपछि हाम्रो यो बाइकको इन्जिन चाहिँ कम्प्लिटली पुरा भइहाल्छ है। त्यसपछि साथी इन्जिन चलाउन मात्रै बाँकी हुन्छ है। मैले हजुरलाई यो हेडहरू फिट गरेको देखाइसकेँ, अब लास्ट यसको क्लच प्लेट हाल्दैछु। अनि हजुरको आइल पम्पहरू पनि देख्न सक्नुहुन्छ, आइल पम्प एउटा नयाँ फिट गरिदिएको छु। अब साथी हाम्रो बाइक सिर्फ लास्ट काम क्लच प्लेट है। अनि ढिक्का त हजुर देखिसक्नुभयो अरू फिट गरेको। त्यसपछि मोबिल सोबिल हालेको चाहिँ म नर्मली देखाउँदैन, किन भनेपछि भिडियो धेरै लामो हुन्छ है। साथी मैले हजुरको इन्जिन पुरै फिट गरिसकेँ, देखिराख्नु भएको छ भिडियोमा होइन। अब सिर्फ हाम्रो के बाँकी रह्यो भनेपछि च्यासिसमा यसको इन्जिन चाहिँ च्यासिसमा चढाउन मात्रै बाँकी रहेको छ। अब मैले यसलाई इन्जिनमा त्योमा चलाएर अनि हजुरको यसको स्टार्ट गरेर हाम्रो यसमा साउन्ड के कतिको राम्रो आएको छ, पहिलाभन्दा केही सुधार भयो कि भएन हाम्रो साउन्डमा चाहिँ हामी त्यो हेर्नेछौँ। यसलाई फिट गरेर चलाएर अनि के कन्डिसन कस्तो छ कन्डिसन अहिले हाम्रो इन्जिनको है साथी। म यसलाई फिट गर्दैछु च्यासिसमा। ल आइज भाइ हो, यसलाई चढाइदिउँ। मैले एक्लै सक्दैन, यसले गानो जान्छ, मैले उठाउन सक्दैन। यो इन्जिन बहुत हेभी हुन्छ साथी, हेभी। केही नबनेको हजुरको 50-60 किलो त हुन्छ होला हो। कति जति हुन्छ होला साथी यसको वजन, कमेन्ट गर्नु त हजुरहरूले। देख्न सक्नुहुन्छ है ब्लक किटको ढिक्का हामीले नयाँ हालेको छौँ यसमा है। यसलाई भन्छ ब्लक किटको ढिक्का। अब यसलाई म फिट गर्दैछु त्यो इन्जिनमा। इन्जिन यो भएको च्यासिस त्यहाँ छ, अब लगेर यसलाई म फिट गर्छु है। हात लगाएर लौको दुईवटा नट, एउटा यो, एउटा यो, दुईवटा, एउटा यो, एउटा ए सरी, एउटा यो, अर्को यो। ल ल धर्रै गयो। ल हाल। ल हल्का धक्कर भित्र धक्कर। ल भयो भयो भयो, हातले गर, अब हातले गर, भयो भयो। ल माथितिर गर, अब माथि नालाले कार्बोरेटर फिट गर यसमा। र साथी हामीले बाइक बनाउने मात्रै नभएर बाइक किन्नेदेखि लिएर बेच्ने पनि काम गर्छौँ। यदि हजुरहरूले सेकेन्ड ह्यान्ड बाइक किन्ने अथवा बेच्ने सोचिराख्नु भएको छ भनेपछि हामीलाई सम्झिनु होला, हामी बाइक किन्नेदेखि लिएर बेच्ने पनि काम गर्छौँ है साथी। र यति भन्दै साथी आजको भिडियोबाट छुट्टिन चाहन्छु। सम्पूर्ण साथीहरूलाई यस्तै बाइक सम्बन्धी नेक्स्ट भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। सम्पूर्ण साथीहरूलाई बाई बाई, नमस्ते।